पश्चिमी जेट स्ट्रिमका कारण काठमाडौँ लगायत देशभर केही दिन यता लगातार चिसो बढेको छ। चिसो बढेसँगै तराईका जिल्लाहरूमा शीतलहरले जनजीवन कष्टपूर्ण बनेको छ। लगातार बढेको चिसोका कारण उपत्यका लगायत देशभरको जनजीवन कष्टकर बनेको हो। शनिबार उपत्यकामा मात्रै तापक्रम 0.6 डिग्री सेल्सियसमा झरेको छ। उपत्यकाको शनिबारको तापक्रम यो वर्षकै न्यून रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। शनिबार मुलुकभर सबैभन्दा न्यून तापक्रम जुम्लामा -6 डिग्री सेल्सियस पुगेको छ भने तराई क्षेत्रमा पनि 7 डिग्री सेल्सियसभन्दा तल नै रहेको छ। बाक्लो तुषारोसँगै बढेको चिसो हावाले सर्वसाधारणले निकै जाडो महसुस भएको बताएका छन्।
राम्ररी त आफ्नो सुविस्ताको लागि त राम्ररी गरेको छु, अरूको लागि त खोइ, आफ्नो लागि त जे हुन्छ त्यो त गर्नु पर्यो नि, माललाई सहयोग त गर्नु पर्यो। हो, बोरा ओढाइदिन्छु, पराल छिड्याइदिन्छु, के गर्नु? मान्छेलाई ओढ्ने लुगा छैन, बाल बालिकालाई सबैलाई चिसोले भेटाएर बस्ने ठाउँ छैन, मान्छेलाई धेरै यहाँ बिजोग भएर पानी सानी यता खाल्टा खुल्टी छैन, जाने बाटो छैन।
चिसोका कारण अस्पताल आउने बिरामीको संख्या पनि बढ्दै गएको छ। विशेष गरी रुगाखोकी, ज्वरो, निमोनिया, टाइफाइडका बिरामी बढ्दै गएका हुन्। उपत्यकामा तुषारो पर्नुका साथै तराई क्षेत्रमा शीतलहर चल्दा सर्वसाधारण आगोको सहारा लिइरहेका छन्। यो समय जाडोको मध्य समय भएको हुनाले तापक्रम घट्ने क्रम मंगलबारसम्मै रहने मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ।
यो हप्तामा चाहिँ कस्तो भयो त भन्दाखेरि हामी जेट स्ट्रिम भन्छौँ है, उपल्लो वायुमण्डलमा जुन एउटा चाहिँ ठुलो वेगमा चाहिँ एउटा हावा बगिरहेको हुन्छ, त्यो चाहिँ अलिकति नेपालतिर भनौँ न यतापट्टि तलतिर चाहिँ सरेको जस्तो देखिएको छ। त्यसको प्रभाव पनि हो। देशभरि नै चिसो अत्यधिक मात्रामा बढेको अवस्था छ र कतिपय उपत्यका तथा पहाडी भूभागहरूमा तुषारो पनि परेको छ। बिहानको समयमा कठाङ्ग्रिने खालको जाडो छ, साथसाथै साँझ पनि पर्न पाएको हुँदैन। अहिले चिसो हावा चलेको अवस्थाको कारणले गर्दाखेरि जाडो चाहिँ अत्यधिक मात्रामा बढेको छ।
पश्चिमी ध्रुवीयबाट जेट स्ट्रिम नेपालतर्फ बहेको अवस्थामा नेपालमा अझै चिसो हावा चल्ने महाशाखाको भनाइ छ। चिसो अझ बढ्ने हुँदा उपत्यका लगायत देशैभरिका सर्वसाधारणलाई सुरक्षित रहन मौसम पूर्व अनुमान महाशाखाले अनुरोध गरेको छ। जाडो बढेसँगै नागरिक समाज तथा प्रहरीले विभिन्न स्थानमा सडकमा बस्ने मानिसलाई आश्रय दिनुका साथै तराईका जिल्लाहरूमा कम्बल बाँड्ने काम भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
कस्तो बालबालिका
बाल बालिकालाई सबैलाई चिसोले भेटाएर बस्ने ठाउँ छैन, मान्छेलाई धेरै यहाँ बिजोग भएर पानी सानी यता खाल्टा खुल्टी छैन, जाने बाटो छैन। अब कुन कहबे?
चिसोले गर्दाखेरि तपाईँलाई के कस्तो भइरहेको छ अहिले महसुस?
एकदम चिसो लाग्लो, एकदम ठन्डा लाग्छ कि जाडो एकदम ठुटठुट करै छै हमरा सबके। एकदम ठन्डी से मरै ताकै छियै, मरै छियै। तऽ पुआरक गोरु माल सहिते मरै छै। घर दुआर तऽ भसकिल गाउँ रहैके ठाउँ नहि छै। पुआरके एकदम बिछा बिछा के बैठी बैठी ओढ़ी ओढ़ी के छी।
अनि यो चिसोमा तपाईँहरूलाई केही कसैले पहल गरेको छ लुगाहरू वितरण, न्यानो लुगा केही?
नुआ पटा कोइ नहि दै छै आनी, कोनो सरकार तरकार मरलै सरकार तरकार कोइ नहि आनि दै छै नुआ पटा। आ चिसो खालि भोट लिए आबै छै, खालि भोट दिनु मेलो दिदी, भोट दिनु, भोट दिनु, अनि ओढ्ना बिछना के पनि दिँदैन। पुवार ओढेर सुत्छु हामीहरू सबैजना, सबैजना घर द्वार सबै गरिब मान्छे के गर्ने, त्यो पुवारै ओढेर सुत्छु त रातभरि बच्चा कुच्चा लिएर।
बाटो नै बनाउँदैछ।
होइन, अनि वस्तु बाख्राहरू कस्तो समस्या?
ए बखरी बस्तालाई एकदम जाडोले राख्न नसकेर उहाँ प्लोटिङमा लगेर राखेको छु गाई बस्तु जाडोमा।
गाईबस्तुलाई कस्तो व्यवस्था गर्नुभएको छ?
राम्ररी त आफ्नो सुविस्ताको लागि त राम्ररी गरेको छु, अरूको लागि त खोइ, आफ्नो लागि त जे हुन्छ त्यो त गर्नु पर्यो नि, माललाई सहयोग त गर्नु पर्यो। हो, बोरा ओढाइदिन्छु, पराल छिड्याइदिन्छु, के गर्नु? मान्छेलाई ओढ्ने लुगा छैन, माललाई के ओढाउनु?
अनि यो महानगरपालिकाले केही पहल गरेको छैन, भेटेको छैन?
दिएन, केही दिएन। ऊ नगरपालिकालाई आउँछ, यो बाटो हेरेर जान्छ, केही बनाइदिँदैन,
यस्तो चिसो छ, चिसोमा केही तपाईँलाई सहयोग गर्छौँ के भन्दै आश्वासन पनि देखाएको छैन, आएर भेटेको छैन, कसैले भेट्नु भएको छैन।
केही पनि दिएन, केही पनि दिएन। खालि आउँछ, भोट दिनु, हजुर नमस्कार गर्छ र जान्छ, अनि केही दिँदैन।
अनि सरकारलाई के भन्नुहुन्छ, यस्तो चिसोमा कुनै समस्याहरू आउँदा हामीलाई केही पहल गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
ए सरकारनेरि हामीहरू त कति माग्छु, कति कुदेर जान्छु नगरपालिकालाई, हामीहरूलाई टेर्दैन मधेसीहरूलाई।
5 न्यायाधीशको इजलासले के गर्यो त भन्दाखेरि त्यसमा चाहिँ सबै कुरा बुझेर जरिवाना नलिनु, बिगो लिनु भन्ने कुरा निर्णय गरेको छ। त्यो अवस्था आयो। त्यसैले यसो हेर्दाखेरि सर्वसाधारण जनतालाई चाहिँ एउटै विषयमा अदालतले दुईटा कुरा बोलेको हो कि भन्दाखेरि मलाई बाध्य जस्तो लाग्दैन। जहाँ तक रहेको छ त्यही बेलामा एउटा निर्णय गरेको न्यायाधीश पछिल्लो पनि बेन्चमा बसेर भनेको त्यो चाहिँ यसमा चाहिँ अब न्यायाधीशको एउटा चाहिँ स्वविवेक हामी के विश्वास गर्छौँ, न्यायाधीश भनेको न्याय दिने हो, निष्पक्ष भएर काम गर्छौँ भन्ने छ। कतिपय ठाउँमा चाहिँ त्यस्ता न्यायाधीशहरू बस्ने पनि चलन छ, नबस्यो भने अझ स्वाभाविक भन्ने मात्रै कुरा हो। त्यो निर्णय गर्नुभन्दा अगाडि लेखेको भए आपत्तिजनक हुन्थ्यो। निर्णय गरिसकेपछि त्यो निर्णयको बारेमा कुनै व्याख्या एनालाइसिस गर्छ भने त्यसलाई चाहिँ अनुचित जस्तो पनि लाग्दैन। मलाई लाग्छ कि उहाँको चाहिँ आचरण जुन न्यायाधीशहरूको आचरणमा पनि त्यो कुरा चाहिँ रोक गरेको छैन जस्तो लाग्छ।
शीतलहरसँगै घटेको तापक्रमले तराईका जिल्लाहरूमा जनजीवन प्रभावित भएको छ। कैलालीमा चिसोका कारण जनजीवन प्रभावित भएपछि धनगढी उपमहानगरपालिकाले सो क्षेत्रका विद्यालयहरू 2 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। धनगढी उपमहानगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय बिहिबार र शुक्रबार बन्द गर्ने निर्णय भएको धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरीले जानकारी दिनुभयो।
मौसम अलिकति चिसो बढेर अलिकति प्रतिकूल मौसम भएको छ। अब सानो सानो बच्चाहरूलाई पनि स्कुल जाँदाखेरि अलि अप्ठ्यारो भएको महसुस भयो हामीहरूलाई। अब बिरामी भयो भने झन् नराम्रो अवस्था हुन्छ। त्यही भएर हामीहरूले चाहिँ त्यही कुरालाई मध्यनजर गरेर 2 दिन चाहिँ स्कुल चाहिँ बिदा गर्ने निर्णय गरेका छौँ।
उता कञ्चनपुरको भीमदत्त नगरपालिका भने चिसोका कारण बिहिबार र शुक्रबार विद्यालय बन्द गर्ने निर्णय बुधबार नै गरिसकेको छ। चिसो धेरै बढेर सर्वसाधारणको दैनिकी समस्याग्रस्त भएको छ।
यसरी दुःखको प्रभाव छ नि। अब दाउरा खोजेर अब बालमा किन्नुपर्छ, दाउरा छैन, प्रभाव परेकै छ, दुःख भइरहेको छ। के छ भनौँ, ठिकै छ भनौँ त्यसमा त।
त्यो लागेर सुतिरहने, अब के गर्ने, काम भइहाल्यो काम गर्नु, काम छैन गाह्रो हुन्छ यो काम गर्नु। काम गर्दा आङ पनि ताप्छ नि। जाडो त अब भयो, अब यो 2 हप्तासम्म भयो अब जाडो भएको त। अब त्यही त हो, बुढाबुढीकन चिसो हुने, अब दाउरा चाहियो। अनि उही बेला त पोहोर परार के गरेका थिए, यहाँ उसले समूहले दाउरा फाल्ने गरेका थियो, चोक चोकमा दाउरा बालेर बुढाबुढी मजाले ताप्द थियौँ है। अब अहिले फालिएन है, अब फालन्न, अझ पनि हुन्छ, समस्याको समाधान त भइहाल्छ।
कैलाली र कञ्चनपुरमा चिसोकै कारण बिरामी भएकाहरू उपचारका लागि अस्पताल आउनेको संख्यामा समेत वृद्धि भएको छ। चिसोबाट बच्न न्यानो कपडा लगाउनु पर्ने र खानपानमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि कैलाली सहकर्मीको सहयोगमा जिल्ला ब्युरो।
पछिल्ला केही दिनमा मध्य तराईका बारा, पर्सा, महोत्तरीमा चिसो र शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। चिसो छल्न विभिन्न ठाउँमा दाउरा बालेर ताप्दै गरेको देखिन्छ। सँगै तातो पेय पदार्थको पसलमा भिड देखिएको छ। चिसोले विशेषतः बालबालिका र वृद्ध वृद्धालाई बढी समस्या भएको छ। यता शीतलहरकै बीचमा वीरगञ्जका निजी तथा सामुदायिक विद्यालयहरूमा बिहानी कक्षा सञ्चालन हुँदा विद्यार्थीलाई समस्या भएको छ। विद्यालयमा विद्यार्थीको संख्या पातलिँदै गएको छ।
शीतलहर सँगसँगै हावा पनि चलिरहेको छ र हावाले गर्दा विद्यार्थीहरू लगायत हामी पनि प्रभावित छौँ। प्राय गरेर यो तराईमा चल्ने शीतलहरले गर्दा बच्चाहरूलाई साह्रै नै अप्ठ्यारो छ विद्यालय सञ्चालन गर्नदेखि लिएर। अहिले त विद्यालयमा इक्जाम चलिरहेको छ, इक्जाम दिन पनि विद्यार्थीहरूमा सङ्ख्याको अभाव छ। केही विद्यार्थीहरू जाडोको कारणले गर्दा इक्जाममा अनुपस्थिति रहेका छन्।
अझ सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको आर्थिक अवस्था कमजोर हुने र जाडोका पोसाकको अभाव हुँदा विद्यालयसम्म आउन झनै कठिनाई हुने गरेको छ।
निश्चित रूपले छ, समस्या छ। विद्यार्थीलाई आउँदा जाँदा पनि समस्या छ। कक्षामा त्यति प्रब्लम त खासै छैन, तर स्कुलबाट घर जाँदा र घरबाट स्कुल आउँदा बच्चाहरूलाई समस्या छ।
साथै हाम्रो सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालयमा धेरैजसो बच्चाहरू यस्तो हुन्छन् जसको ज्याकेट हुँदैन, टोपी हुँदैन, हैन, मोजा पनि च्यातिएको हुन्छ, त्यही पनि बच्चाहरू आइरहेकै हुन्छन्। समस्या त छ।
निजी विद्यालयहरूले भने बिहानी कक्षालाई दिवा बनाउने भएका छन्। प्याप्सन पर्साका सल्लाहकार इमामुद्दिन अहमका अनुसार ससाना विद्यार्थीलाई विद्यालय आउन सकस भएकाले दिउँसो कक्षा सञ्चालन गर्ने बताउनुभयो।
अहिलेसम्म त कुनै छलफल भएको छैन, तर म भन्न के चाहन्छु, जुन पनि विद्यालयले नर्सरी क्लास तल्लो क्लासको कक्षा बिहान सञ्चालन गरिरहेछ, त्यो कक्षालाई डेमा सञ्चालन गरिदिनुको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। तर 9, 10 क्लासको र 11, 12को बच्चालाई केही फरक पर्दैन।
यता वीरगञ्ज महानगरपालिकाको शिक्षा शाखा भने मौसममा देखिएको प्रतिकूलतालाई मध्यनजर गर्दै विद्यालयहरूले बिदा माग गरे बिदा दिन तयारीमा रहेको छ।
अब यो यस्तै नै कन्टिन्यू रह्यो, निरन्तरता रह्यो भनेपछि हामीले पक्कै पनि विगतका वर्ष पनि दिने गरेको छ विद्यालयले, महानगरपालिकाले दिने गरेको छ। किनभने अब स्वास्थ्य सबभन्दा पहिलो कुरा हो, स्वस्थ रह्यो भने बल्ल विद्यार्थीहरूले पढ्ने हो। जसले गर्दाखेरि विगतको वर्ष चाहिँ हामीले यसपटक 9 दिन जति 10 दिन जति हाम्रो हिउँदे बिदा पनि छ, त्यसको लागि छुट्याएर राखेको। प्रतिकूलता बढ्दै गयो भनेपछि हामी दिने हो। र त्यसको लागि चाहिँ के हुन्छ भने हामीलाई अभिभावक अथवा शिक्षकको जुन संस्थाहरू छ त्यहाँबाट चाहिँ माग आइदिनुपर्छ।
दैनिक निर्बाध रूपमा पढ्न पाउनुपर्ने बालबालिकाको नैसर्गिक अधिकार हो। कहिले के नाममा कहिले के नाममा शैक्षिक संस्थाहरू बन्दको तारो बन्दै आएकोमा अहिले त मौसमले पनि चुनौती दिएको छ। मौसमको प्रतिकूलतालाई मध्यनजर गरी विद्यालय निर्बाध सञ्चालन हुने वैकल्पिक व्यवस्था मिलाउन स्थानीय सरकार र प्रदेश सरकार गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।